सर्वप्रथम जेनजीको आन्दोलनका कारणले गर्दा, जेनजीकै आन्दोलनको कारणमा र त्यो समयमा मृत्युवरण गर्नुभएका सम्पूर्ण मृतकवर्गहरूमा मेरो व्यक्तिगत तर्फ र नेपालगञ्ज मेडिकल कलेजको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु यही अवसरमा। र जति पनि बिरामी हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। र त्यही सन्दर्भमा एउटा आन्दोलनको प्रक्रियामा हाम्रा जति पनि यो देशका भौतिक संरचनाहरू ध्वस्त भएका थिए र उपकरणहरू पनि ध्वस्त भएका थिए, त्यसैमा हामीले एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा आज नेपालगञ्ज मेडिकल कलेज अवस्थित रहेको 11 नम्बर वार्ड कार्यालयमा जति पनि नष्ट भएका उपकरणहरूलाई हामीले पनि केही तर्फबाट चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा एउटा कम्प्युटर र प्रिन्टर दिएर आम जनतालाई, 11 नम्बर वार्डका आम जनताहरूलाई सेवा सुविधा प्रवाह गर्नको लागि, सहजीकरण गर्नको लागि र एउटा सामाजिक उत्तरदायित्व वहन गर्नको लागि हामीले यो कम्प्युटर र प्रिन्टर ल्याएर यहाँ वडाध्यक्ष म्याडमलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। यसबाट चाहिँ सम्पूर्ण वार्डवासी र यो नगरपालिकामा रहनुहुने सम्पूर्ण जनमानसलाई यसले चाहिँ सहजीकरण गरोस् र सबैलाई सरल सुविधा सम्पन्न होस् भन्ने हेतुले यो कार्य गर्दैछौँ। र हामी दिन प्रतिदिन चाहिँ आफ्नो यो एउटा स्थानीय तहसँग सामाजिक उत्तरदायित्व वहन गर्न नेपालगञ्ज मेडिकल कलेज सधैँ तत्पर छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।